मैले नेपाली युवाहरूलाई के भन्छु भने मकै छर्नेले धेरै छर्नुहोस्, बाख्रा पाल्नेले धेरै पाल्नुहोस्।
दर्शक महानुभाव, यो एकान्तमा देखिने घर चाहिँ बाख्रा पालनको लागि बनाइएको घर हो, जो सल्यान जिल्लामा अवस्थित छ। विदेशमा धेरै दुःख पाउनुभएका प्रेमबहादुर भण्डारी, जो अहिले नेपालमा आएर 30,000मा बाख्रा पालनको व्यवसाय सुरु गरी अहिले वार्षिक रूपमा 15 लाख कमाउनुहुन्छ। विदेशमा धेरै दुःख पाए, मैले धेरै सङ्घर्ष गरेँ, आखिर नेपालमै केही गर्नु पर्दो रहेछ, गरे के पो हुँदैन र भनेर उहाँले चाहिँ धेरै सङ्घर्षका कुराहरू सुनाउनु भएको छ र बाख्रा पालन सम्बन्धी पनि केही जानकारी दिनुभएको छ। आजको भिडियो एकदमै महत्त्वपूर्ण छ, सबैजनाले सेयर गर्नुहोला। अब आउनुहोस् प्रेमजीसँग गरिएको कुराकानीतर्फ लागौँ।
नमस्कार दाइ, सन्चै हुनुहुन्छ?
सन्चै छ।
ए, सुरुमा हजुरको परिचय लिन्छु, त्यसपछि अरू कुरा गरौँला है। परिचय भनिदिनु न।
बागचौर नगरपालिका 5 सिमरो गोठीबेन भण्डारी व्यवसाय बाख्रा फार्म,
ए, अनि हजुरको नाम चाहिँ?
प्रेमबहादुर भण्डारी।
प्रेमबहादुर भण्डारी। हजुर, निकै ठुलो बाख्रा फार्म चलाएर बस्नु भएको रहेछ। कति वर्ष भयो यो बाख्रा फार्म चलाएको हजुरले?
यो बाख्रा फार्म पहिले यस फार्ममा सुरु गरेको 5 वर्ष जति भयो।
हजुर।
पहिले अर्को ठाउँमा थियो, 7 वर्ष जति भयो अहिले।
ए, योभन्दा अन्यत्र पनि गर्नुभएको थियो?
अन्त पाल्नु खोर थियो घरतिर सायद, त्यो गर्थ्यौँ
ए हजुर। ए, यो अहिले यो फार्म बनाउनु भएको जमिन आफ्नै हो?
आफ्नै हो।
कति लगानी गर्नुभएको छ अहिले जम्मा चाहिँ?
जम्मा यसमा 30 लाख लगानी गरेको छ।
ए, केही अनुदान पनि आएको हो कि आफ्नो व्यक्तिगत लगानी मात्रै?
अनुदान तपाईँको 4.5 लाख, 5 लाख, 5.5।
ए, 5.5 लाख अनुदान, अरू सबै आफ्नो व्यक्तिगत लगानी गर्नुभएको छ।
जिल्ला पशु विज्ञ केन्द्रले 5.5 लाख रुपियाँको अनुदान।
ए, अनि अहिले चाहिँ यहाँ बाख्रा बोकाहरू चाहिँ कति पाल्नु भएको छ जम्मा?
यहाँ सबै 70वटा छ।
70वटा छ है।
हजुर,
ए, के छ यो सङ्ख्या चाहिँ घट्या हो कि यति नै सुरु? कतिबाट सुरु गर्नुभएको थियो, कति हो अहिले चाहिँ?
हामीले 30बाट सुरु गरेका थियौँ, अनि अहिले 150 थियो।
30वटाबाट सुरु गर्नुभयो होइन? हजुर।
7.5 लाखको बुटोलमा पठायौँ यही 2 हप्ता अगाडि।
ए
अहिले तत्कालको निम्ति तपाईँको बोयर र लोकल गरेर तपाईँको 70वटा खोरमा छ।
ए
सबै हाम्रो 150 थियो। मङ्सिर असारमा एक ढुवानी थियो, जेठमा एउटा ढुवानी थियो।
हजुर। ए, अनि तपाईँको चाहिँ बिक्री वितरण त्यसो भए जिल्लाभन्दा बाहिर हुँदो रहेछ होइन? बुटोल पठाउनु भयो भनेपछि कुन कुन जिल्लाहरूमा पठाइरहनु भएको छ?
जिल्ला बुटोल जिल्ला कैलाली, कञ्चनपुर, बर्दिया, बर्दियाको मेयर साहबले पनि लग्नुभयो यहाँबाट बाख्रा।
ए ए ए अनि यो कसरी दिनुहुन्छ हजुरहरूले बेच्दाखेरि चाहिँ? किलोको हिसाबले हो कि?
यो किलोको हिसाबले तपाईँको पर्सेन्टको हिसाबले र किलोको हिसाबले हुन्छ।
ए, के तौलेर किलोको हिसाबले?
पहिले जो लोकलबाट क्रस गरियो त्यसलाई तपाईँको 50%मा छ, त्यसलाई 50%लाई हामीले तपाईँको 800देखि 1000 रुपियाँसम्म केजीले बेच्छौँ।
हजुर। ए
जो 75%को हुन्छ 1500देखि 2000सम्मको केजीको रूपले बेच्छौँ।
ए जस्तो अब हजुरले यो बाख्रा पालन सुरु गर्ने होइन, बाख्रा फार्म खोल्ने भन्ने सोच चाहिँ कसरी आयो हजुरमा?
यो म विदेशमा थिएँ।
ए, योभन्दा पहिला तपाईँ विदेश जानुभएको थियो? ए ए
विदेशमा जाँदा जाँदा ठुलो चट्याङ पऱ्यो। जो गर्ने भनेको जो सोचेको भन्दा अनौठै घटना घट्यो।
हजुर हजुर
घट्दाखेरि त्यो दुःखले नेपालमा इन्डिया गइयो एकचोटि, त्यहाँ पनि सम्भावना आफूले ढ्यारी र मजदुरी गरेर कुनै अवस्थामा आफ्नो जीवन गुजारा गर्न नसक्ने अवस्था भइसकेपछि यो बाख्रा व्यवसाय गर्नुपर्छ नेपालमा भन्ने सोच आइसकेपछि यो व्यवसाय सुरु गरियो।
हजुर।
अर्को कुरा मलेसियामा पनि एउटा फार्म हामीले देखेका थियौँ, त्यसको इस्टामेटको साथसाथै।
ए, विदेश गएको बेला त्यहाँ फार्म देख्नु भएको थियो, त्यसपछि त्यही अलिकति दिमागमा सोच आयो, यस्तै नेपालमा गरेपछि हुन्छ कि भन्ने सोच आयो होइन?
हजुर,
अनि विदेशमा चाहिँ कतिको दुःख खेप्नु पर्यो हजुरले?
मैले तपाईँको विदेशमा 18 महिना बसेको, 18 महिनामा 18 घन्टा मात्रै ड्युटी गरेको, कुनै दिन पनि बसेर खाना मलाई मिल्दैन थियो।
एक दिनमा 24 घन्टामा 18 घन्टा ड्युटी गर्नुपर्ने होइन?
अनि 2 घन्टा खाना खाइयो र 1 घन्टा सुत्ने टाइम हुन्थ्यो।
ए ए हजुर
अनि त्यो निद्राको कारणले मैले 18 महिना बिचमै त्यो मेसिनमै तपाईँको झुन्डेर तपाईँको रिटर्न आउने 3 महिना पछाडि मैले बिस्तारामा ढल्दा ढल्दा सन्चो नभइसकेपछि म त्यो बिस्ताराबाट फिर्ता भएर अनि नेपाल फर्किसकेपछि मसँग आर्थिक एक अवस्था एकदम गम्भीर थियो, जो कि मसँग कसैले पनि चिया खाने पैसा दिने अवस्था थिएन र चिया खुवाउने किसिमको परिवेश पनि थिएन मसँग।
हजुर। ए ए ऋणमा हुनुहुन्थ्यो तपाईँ होइन?
जो अवस्था चेन्ज गर्ने बेलामा धेरै दुःख पाए पनि जो बाख्रा व्यवसाय गर्न लागेदेखि जो हिजोका दिन गुर्जी राखेको अवस्था पनि छैन।
आज चाहिँ जे होस् आफ्नै लगानीमा बाख्रा फार्म चलाउनु भएको छ। वार्षिक कति जति आम्दानी हुन्छ हजुरको चाहिँ?
हाम्रो वार्षिक तपाईँको अहिले तपाईँको मङ्सिरदेखि यताको असारसम्मको आम्दानी तपाईँको 12 लाख पुगेको थियो र यो महिनाको गरेर लगभग 14 लाख पुग्न खोजेको छ। वार्षिक आम्दानी हाम्रो 14 लाख 15 लाखसम्म समथिङ भइरहेको छ अहिले।
ए, भनेपछि अहिले अब नेपालमै बसेर आफ्नै घरमा बाख्रा फार्म चलाएर 15 लाख रुपियाँ कमाइराख्नु भएको छ।
हजुर,
यो चाहिँ एक्लै भ्याउनुहुन्छ कि बाख्रालाई हेरचाह गर्न होइन, के छ?
अब यस घरको एकजना मिडियम र एकजना कर्मचारी अहिले भर्खरै 1 महिना राखेका छौँ।
ए, भनेपछि एकजना कर्मचारीलाई चाहिँ यहाँ राख्नु भएको छ।
हजुर
ठिक छ, आफू सँगसँगै अरू एकजनालाई पनि रोजगार दिने एउटा त्यो लेभलमा पुग्नुभयो होइन?
हजुर हजुर। अर्को कुरा हामी जो कलेक्सन गर्छौँ जो बाहिरी कलेक्सन हामीसँग सबै बोयर त घरकै हुँदैन, जो कलेक्सन गर्नेमा पनि हामीले 10-12 जनालाई रोजगारी दिएका छौँ।
हजुर हजुर हजुर। ए, भनेपछि आफू बाहेक अहिले यहाँ चाहिँ अन्य 10-12 जनालाई रोजगार दिनुभएको छ।
रोजगार हजुर।
ए, अनि अब अहिले छ नि धेरै युवा शक्तिहरू चाहिँ विदेश पलायन हुने होडबाजी नै चलेको छ। विशेष गरी भन्ने हो भने नेपालमा केही गर्नै सकिन्न, यहाँ केही सम्भावना नै छैन भन्ने सोच हरेक युवामाझ हुन्छ। अब तपाईँ जस्तो एउटा विदेश गएर दुःख खेपेर विदेशमा त्यति धेरै 18 घन्टा दुःख गर्नुभन्दा नेपालमै 9 घन्टा 10 घन्टा दुःख गर्ने भने यतिसम्मको गर्न सकिन्छ है भन्ने एउटा उदाहरण बन्नुभएको छ तपाईँ। र अहिले जुन युवाहरू चाहिँ नेपालमा के गर्न सकिन्न, सम्भावना नै छैन भन्ने सोच छ जुन युवाहरूमा, त्यस्ता युवाहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
मैले त्यस्ता युवाहरूलाई पढेर गरेर देखाउन आवश्यकता छ भनेको छु मैले नेपालको सन्दर्भमा।
हजुर
पढ्ने मात्रै होइन, काम पनि गर्न सिक्न जरुरी छ।
हजुर
जो युवाहरू जो हल्ला हवामा उडेका छन् ती नेपाली युवाहरू जो विदेशमा बसेका साथीहरूलाई मैले अनुरोध गरिरहेको छु र अब यी आउने युवाहरूलाई पनि मैले सिकाइराखेको छु।
हजुर।
अब गर्ने बेला पढेको साथसाथै जो आमा बुवालाई सहयोग गर्दै गएको जो विद्यार्थी छ त्यो जीवन स्तरदेखि नै ठुलो मान्छे भन्ने त्यही नै हो। जो काम गर्दै अनुभव गर्दै जाने क्रममा नेपाली युवा विदेश जानुपर्ने जरुरी कुनै हालतमा छैन। नेपालमा तपाईँको जुनसुकै ठाउँमा अरू केही नभए पनि बाख्रा, भैँसीको फार्म, गाईको फार्म र एउटा व्यक्तिबद्धता भएर मकै, कोदो, फापर सबै किसानले एउटै किसानले छर्ने होइन कि मैले नेपाली युवाहरूलाई के भन्छु भने मकै छर्नेले धेरै छर्नुहोस्, बाख्रा पाल्नेले धेरै पाल्नुहोस्, धान छर्नेले धेरै धान छर्नुभयो भने पक्कै नेपालमा खाना पुग्ने समस्या छ।
ठिक छ। अनि जस्तो अब सजिलो त पक्कै पनि छैन होला बाख्रा फार्म चलाउन पनि होइन। हरेक समयमा तपाईँको विभिन्न खालका रोग महामारीहरू आइरहेका हुन्छन्, त्यसलाई हेरचाह गर्नु पर्यो। त्यो सँगै बाख्रालाई दिनभरि अब दाना खुवाउने, घाँस खुवाउने, सँगै खोर सफा गर्ने लगायतका विविध दुःखहरू पनि छन् यसमा। कतिको गाह्रो हुन्छ यो फार्म चाहिँ सञ्चालन गरिरहँदाखेरि?
यो पहिले अब 2-3 वर्षसम्म गाह्रो नै हुन्छ, काम गर्दा जुनसुकै पनि नयाँमा गाह्रै नै हुन्छ।
हजुर
अहिले आउँदाखेरि तपाईँको कुनै गाह्रो छैन।
हजुर।
जो मैले जो भेटनरी पढेर जो मैले गरेर र उनीहरूले पढेको लेभलमा जाँदाखेरि जो काम गर्ने क्रममा र सिक्ने क्रममा मैले काम गर्दै जाँदाखेरि यसमा उपचार मैले आफैले अहिलेसम्म भ्याइरहेको छु।
ए, अहिले आफै उपचार कुन रोग लाग्यो भनेर त्यो नयाँ रोग बाहेकका जो एउटा पुरानो पहिलेदेखि नै चलिआएका रोगहरू छन् त्यस्ता रोगहरू चाहिँ आफै पहिचान गर्नुहुन्छ, औषधि गर्नुहुन्छ होइन?
चलिआएका रोग। हजुर हजुर हजुर।
ए, अनि जस्तो छ नि विभिन्न सरकारी निकायहरू जसले चाहिँ कृषि पेसामा लागेकाहरूलाई प्रोत्साहन गर्छन्, अनुदान दिन्छन्, त्यस्ता सङ्घ संस्थाहरूबाट यहाँलाई सहयोग चाहिँ के कतिको मिलिरहेको छ?
अहिलेसम्म सहयोग एउटा पशु विज्ञ केन्द्र सल्यान जिल्लाकोले हामीलाई 5.5 लाख रुपियाँ अनुदान दिएको थियो।
अनुदान दियो होइन?
यो हामीले खोर निर्माण गऱ्यौँ।
ए
योभन्दा पहिला हामीले बाख्रा धेरै यो यति यो महिनामा खाडल खनेर गाड्थ्यौँ।
हजुर हजुर।
यो डबल खोर भइसकेपछि योसम्म आयौँ र अब आउँदो दिनहरूमा नगरपालिका र गाउँपालिकाहरूबाट कुनै सहयोग हामीलाई दियो भने दिन सकिने सम्भावना भयो भने हामीले जो बाहिरबाट बोयर निकाल्ने जो सल्यान जिल्लाको तुलनामै भन्दाखेरि बोयर कहाँ पाउँछ भने सल्यानलाई मात्रै पाउँछ भन्ने एउटा आधार बनाउने सोच मङ्सिर महिनाको दोस्रो र पहिलो हप्तामा हामीले त्यो कार्यविधि तयार गर्ने उद्देश्यका साथ
ए, भनेपछि अब बोयर जातिको बोकाको लागि सल्यानमा पाइन्छ है भनेर एउटा एक खालले प्रसिद्ध बनाउने तपाईँको एउटा सोच छ होइन?
सोच छ।
विभिन्न सरकारी निकायहरूबाट सरसहयोग पाइयो भने कति के छ प्रस्तावहरू लिएर जानु भएको छ कि नै?
हजुर। नै अहिले भर्खरै हामीले सुर्खेतमा कार्यक्रम भ्याउन नसके पनि हामीले त्यहाँ केही संवेदनाहरू प्रकट गरेका छौँ। दुःखको कुरा कुनै प्रोजेक्टरले हामीलाई 30% सम्म सहयोग गर्छौँ हामीले भनेका छन् र अब नगरले तपाईँको नगरले पनि सहयोग गर्छ उहाँहरूले भन्नुभएको छ।
हजुर हजुर
अब त्यसको साथसाथै हामीले अगाडि बढ्दै जाने क्रममा हामीले 100% बोका र 100% पाठीहरू तपाईँको हामीले यस सल्यान जिल्लालाई बाख्राको उद्यमी थलो गराउने एउटा उद्देश्य जो किसानमाथि राखेका छौँ।
हजुर।
अनि जो मैले योभन्दा पहिला बाख्रा पाल्ने किसान यहाँ कम थिए, मैले पनि 8-10वटा हाम्रो घर परिवार चलाउने गुजारा दसैँ खाने यताउतिको लागि पाल्ने गरिन्थ्यो र व्यवसायमा मैले पालिसकेपछि यहाँका किसानले जोसुकैका घरमा पनि 10वटा बाख्री पालेको छ र किसानहरूको चाहना र विचारलाई बुझेर यहाँ हाम्रो बागचरा नगरपालिकाले जो कि यो मध्यमार्गी ठाउँमा हामीलाई घाँसको बिउ र टाइम टाइममा बेला बेलामा तपाईँको कुन कुन र हेरेर यस नगरपालिकाले काम गर्दै गएपछि जबकि यसको पालासम्मको काममा सुन्दरता देखिनेछ र राम्रो देखिनेछ र सल्यान जिल्लालाई एउटा चिन्ने ठाउँ भनेको बाख्राको उद्यमी थलो चिन्न सक्ने एउटा आधार गराउन खोजिराखेका छौँ र जुटिराखेका छौँ। यतिमै हामी स्थगित हुँदैनौँ बाख्रामा र हामीले अझै दुई तिनवटा खोर बनाएर हजारौँ बाख्रा पाल्ने योजना र परियोजना गरेका छौँ। हामीले एउटै फार्मले 10,000 नेपालीलाई रोजगारी दिने किसिमको सोच जो छ हामी गर्दैछौँ। र घाँस हामीले जमिन जमिनमा रोप्ने जो अब मङ्सिर र फागुन चैत वैशाखको यो तेर्सो सातामा हामीले सबै कार्ययोजना जमिनमा पुरै घाँस हुनेछ हाम्रो जमिनमा र बाख्राको खोरमा बाख्रा टनक्कै तिन चारवटा खोरमा गराउने एउटा व्यवस्थापन गर्दै जाँदैछौँ। जो हिजोको तुलनामा हामीले सोचेको भन्दा यहाँका गाउँलेहरूले सोचेको भन्दा जबकि बाहिर गएर संसार बिगार्यो र अब आमाबाबुले बस्ने घर पनि बिगारेर यसले आमाबाबुलाई जङ्गल खेद्छ भनेका जो हाम्रा गाउँले दाजुभाइहरू हुनुहुन्थ्यो, उहाँहरूको अनुरोधमा मलाई लाग्छ कि अहिले इतिहासको एउटा पहिलो व्यक्ति किसान रहेछ भन्ने मलाई चिन्नुहुन्छ होला।
एकदम। यो बाख्रा पालन यस्तो राम्रोसँग चलाइरहनु भएको छ हजुरले।
हजुर,
यो सरकारी निकायबाट अथवा भनौँ अहिलेका जनप्रतिनिधिहरू आएर यहाँ चाहिँ अवलोकन गर्ने गर्नुभएको छ कि छैन?
अहिलेसम्म हाम्रो जनप्रतिनिधिहरू आउने भन्नुभएको, तर आउने अहिलेसम्म आउनुभएको छैन।
ए, आउनु भएको छैन।
हजुर,
त्यस्तो हौसला प्रोत्साहन दिनका लागि आएर एक प्रकारको सहानुभूति हजुर।
र हामीले एकचोटि बोलाएका पनि थियौँ र उहाँ अहिलेसम्म आउनुभएको छैन। आउने के गर्नुहुन्छ यति स्पष्ट हामीले कुरा पनि राखेका छैनौँ।
ए हजुर।